खेलाडी राष्ट्रको हो, त्यो राष्ट्र खेलाडीले तपाईँको विश्व सामु चिनाउन छन्। सर्वप्रथम खेलाडीहरूले सिक्योर गर्नुपर्छ। विदेश पलायन हुनको लागि हामी तपाईँको चाहिँ मेन रोक्न सकिन्छ। हाम्रो पनि तपाईँको दायित्व हुन्छ क्या।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा छौँ र आज हामी विशेष कुराकानी गर्नका लागि आएका छौँ। मकवानपुर जिल्ला खेलकुद विकास समितिको कुरा गर्न लागिरहेका छौँ। विभिन्न खेलका गतिविधिहरू गर्दै आइरहेको छ, कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। गएको भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि खेलकुद विकास समितिमा पनि केही नोक्सानीहरू भएको थियो, आगजनी भएको थियो र जलेको अवस्था पनि थियो। तर पनि हिम्मत नहारेर राजकुमार मोक्तानज्यूले अब खेलकुद गतिविधिलाई अगाडि सार्छु भनेर योजना सार्नु भएको छ। राष्ट्रपति रनिङ सिल्ड पनि गर्ने योजनामा हुनुहुन्छ। सोही विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ राजकुमार मोक्तान। स्वागत छ।
धन्यवाद राजेशजी।
अब जेनजी आन्दोलनको घटनाले के गर्यो भन्ने कुरो त हामी तपाईँ सबैलाई अवगतै छ होइन। अहिले खेलकुद विकास समितिलाई हेऱ्यो भने, कार्यालयलाई हेऱ्यो भने तहस नहस भएको अवस्था पनि छ। तर पनि अब खेल क्षेत्रको लागि अगाडि बढाउँछु भनेर राष्ट्रपति रनिङ सिल्ड गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति यहीँबाट सुरु गरौँ न।
सर्वप्रथम त यो नितान्त रूपमा नेपाल सरकारको वार्षिक कार्यक्रम हो यो। यसैमा मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्डमा चाहिँ अब विभिन्न स्थानीय तहका जति पनि स्कुलहरू छन्, स्थानीय सरकारहरू छन्, त्योसँग समन्वय गरेर पिछडिएका जति पनि खेलाडीहरू छन्, विद्यार्थीहरू छन्, उहाँहरूलाई भोलि भविष्यसँग जोडेर एउटा पहिचानको कुराहरू छन्। उहाँ खेलाडीहरूले भोलि खेल खेलिसकेपछि खेलबाट पनि तपाईँको आफ्नो जीवनयापन गर्न सकिन्छ, जीवन निर्वाह गर्न सकिन्छ भन्ने हिसाबले हामीले यही स्कुलबाट नै तपाईँको हाम्रो राष्ट्रपति रनिङ सिल्ड गेमहरू गर्दैछौँ, जसमा एउटा गेम हुनेछ एथलेटिक्स, महिला पुरुषमा भलिबल, त्यसको साथसाथै ताइक्वान्डो, कराते, कबड्डी इत्यादि खेलहरू हुनेछन्। ती खेलबाट त जति पनि तपाईँको खेलाडीहरू छनौट भइसकेपछि प्रदेशमा अनि केन्द्रमा र राष्ट्रिय गेमहरूमा तपाईँको छनौट गरेर हामी त्यसका लागि खेलाडीहरूलाई लानको लागि एकदम स्पातिलो तरिकाले चाहिँ अब छनौट गरेर लिएर जान्छौँ। भोलि राष्ट्रको निम्ति र एउटा विश्व सामु चिनाउनलाई हामी खेलाडीहरू छनौट गर्नको लागि हामी यो राष्ट्रपति रनिङ सिल्डबाट नै तपाईँको चाहिँ खेल सुरुवात गर्दैछौँ।
हजुर, राष्ट्रपति रनिङ सिल्ड चाहिँ यो अगाडि कसरी गर्नुभएको थियो र अब चाहिँ कसरी गर्दै हुनुहुन्छ अलिकति?
योभन्दा अगाडि हामीहरूले खेलाडीहरूलाई जति पनि प्रथम भएका, दोस्रो भएका, तेस्रो भएका खेलाडीहरूलाई हामीले एउटा मेडल र प्रमाणपत्रले हामी जहिले पनि त्यति नै हामी एउटा सङ्कुचित ढङ्गबाट हामी त्यो काम गरिरहेका थियौँ। अबको दिनमा प्रथम भएका, दोस्रो भएका, तेस्रो भएका खेलाडीहरूलाई राष्ट्रपति रनिङ सिल्डमा मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा चाहिँ प्रथम हुनलाई, दोस्रो हुनलाई, तेस्रो हुनलाई जनै रकमको हिसाबले हामी दिँदैछौँ। यो चाहिँ मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा नै सुरुवात गरिँदैछौँ।
अगाडि चाहिँ हिसाब किताब अब खर्चको पनि लागत पनि निकै हुन्छ, त्यो म्यानेजमेन्ट कसरी भएको थियो, अब चाहिँ कसरी हुन्छ?
यो केही स्रोतहरू छन् जसमा हामी नगरपालिका र प्रदेश खेलकुद परिषदबाट पनि यसमा केही रकमहरू रूपान्तरण भएका छन्। त्यही रकमबाट नै हामी यो कार्यक्रमहरू गर्दैछौँ।
यसो सुरुवात अब राष्ट्रपति रनिङ सिल्डमा तयारी चाहिँ खेलाडीहरूलाई सहभागी गराउन, अगाडि बढाउनलाई कसरी तयारी गर्नुहुन्छ?
हामी दसैँवटा पालिका छन् यहाँ। मकवानपुर जिल्ला एउटा बागमती प्रदेशको राजधानी हो, जसमा एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 8वटा पालिका छन्। र दसैँवटा पालिकाबाट छनौट भएर आएका जति पनि खेलाडीहरू छन्, त्यसको प्रतिस्पर्धाको बिचबाट राम्रो खेलाडी, एकदमै एउटा राष्ट्रको निम्ति योगदान पुर्याउने खालको खेलाडी हामी यहाँबाट जन्माउँदैछौँ र उत्पादन गर्दैछौँ। हामी यो खेलाडीहरू जति पनि गाउँमा खुम्चेर बसेका हुन्छन्, त्यसमा गाउँ गाउँमा स्कुलहरू छन्, त्यो स्कुललाई पनि स्थापित गर्नका लागि र खेलाडीलाई पनि स्थापित गर्नका लागि र त्यो खेलाडी स्थापित भइसकेपछि एउटा पहिचान के हो, एउटा राष्ट्रको निमित्त, एउटा राष्ट्रियताको निमित्त जुन हिसाबले खेलाडीले आफ्नो दायित्व पुरा गरेका छन्, त्यसै गरी हामीले पनि तपाईँको खेलाडीलाई जुन हिसाबले अगाडि बढाउन मुख्य भूमिका निर्वाह गरेर अगाडि बढाइनेछ।
जस्तो अब खेलाडीहरू छनौट गर्दाखेरि खेलाडीहरूलाई सहभागिता गराउनको लागि चाहिँ कसरी अब खेलकुद विकास समितिसम्म आइपुग्ने वातावरण चाहिँ कसरी गराउने हुन्छ?
पालिकालाई जिम्मा दिएको छु होइन। खेलाडी विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ जिल्ला स्तरीय गेम गराउनको लागि जिल्लामा ल्याउनको लागि पालिका स्तरीयमा प्रतिस्पर्धा गराएर यहाँ ल्याउँदैछौँ। अनि त्यसपछि तपाईँको चाहिँ अब यो मकवानपुर जिल्लामा तपाईँको प्रतिस्पर्धा प्रत्येक पालिकाको प्रतिस्पर्धा गरेर जो प्रथम हुन्छ त्यो खेलाडीलाई तपाईँको चाहिँ अब हामीले नगद सहितको पुरस्कार दिएर र बागमती प्रदेशमा तपाईँको लाँदैछौँ। त्यही तपाईँको तेस्रो बागमती राष्ट्रपति रनिङ सिल्डको लागि तयारी गर्दैछौँ।
जस्तो अब सहभागिता गराउनलाई म्यानेजमेन्टको कुरा हुन्छ, खेलाडीहरूलाई राख्नको लागि व्यवस्थापनको कुरा हुन्छ, यो म्यानेजमेन्ट चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
हामीले त्यसको लागि फुल्ली रूपमा तपाईँको सबै कुरा मिलाइसकेका छौँ, आर्थिक रूपमा र तपाईँको यहाँको सबै कुरा होटलहरूदेखि लिएर तपाईँको चाहिँ खानेकुरादेखि लिएर सबै सारा कुराहरू सबै कुरा मिलाइसकेका छौँ हामीले।
खेलकुद विकास समितिभित्रै पनि विभिन्न कार्यक्रमको आयोजना गरेर खेलाडीहरूलाई राख्ने क्याम्प समेत स्थापित गरेको थियो। अब त्यो बेलामा कार्यक्रम गर्दा र अब राष्ट्रपति रनिङ सिल्ड गर्दा अब अहिले चाहिँ के सोच्नु भएको छ?
त्यही त भन्दैछु त मैले अघि।
अहिले के फरक सोच्नु भएको छ?
अब फरक चाहिँ योभन्दा अगाडि तपाईँको चाहिँ खेलाडीहरूलाई तपाईँको चाहिँ एउटा मेडल र एउटा तपाईँको चाहिँ प्रमाणपत्रले तपाईँको चाहिँ उहाँहरूलाई तपाईँ पुरस्कृत गरिन्थ्यो भने अब हामीले नगदद्वारा गरिँदैछौँ कि। र तपाईँको चाहिँ अब जति पनि खेलाडीहरू तपाईँको चाहिँ प्रथम भएका, दोस्रो भएका, तेस्रो भएका खेलाडीहरूलाई क्याम्पिङ गरिँदैछ, क्लोज क्याम्पिङ गर्दैछौँ। त्यो खेलाडीहरू क्लोज क्याम्पिङ गरेर प्रदेशका लागि तयारी गर्दैछौँ। त्यसका लागि मकवानपुर जिल्लाद्वारा चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ बस्ने खानेदेखि लिएर उसलाई चाहिने त जति पनि कुराहरू छन् त्यो सबै कुरा पुरा गरेर हामी खेलाडीलाई तपाईँको स्ट्रङ बनाउँदैछौँ।
जस्तो अब लागत कुराहरू हुन्छ नि, म्यानेजमेन्ट चाहिँ कसरी सबै पालिका अन्तर्गत स्थानीय सरकारले नै दिएर अनि यसरी मिल्छ कि अथवा स्रोतहरू अझ पुगेन भने जुटाउने के सोच्नु भएको छ? नपुग्नु सक्दैन नि त।
हामीले स्रोतहरू यहाँको स्थानीय सरकारसँग कोर्डिनेसन गरेर एउटा जोडाउने कुरा छँदैछ र बाह्य तपाईँको चाहिँ जति पनि हाम्रो स्रोतहरू छन् त्यो स्रोतहरूसँग कोर्डिनेसन गरेर तपाईँको चाहिँ हामी व्यक्तिगतको निम्ति होइन, एउटा स्वार्थको निम्ति होइन, एउटा निस्वार्थ रूपमा राष्ट्रको निम्ति खेलाडी तपाईँको उत्पादन गर्नको निम्ति भनेर हामी तपाईँको स्रोतहरू खोज्दैछौँ। त्यो स्रोतहरूले तपाईँको चाहिँ अब हामी खेलाडीको लागि तपाईँको चाहिँ खेल खेलाउनको लागि खेलाडी जन्माउनलाई स्रोतहरू तपाईँको चाहिँ पर्याप्त मात्रामा छन्। त्यो तपाईँको चाहिँ अब हामीले यो स्रोत भन्नुभन्दा पनि तपाईँको चाहिँ त्यो स्रोत जुटाएर नै तपाईँको खेलाडीको लागि हामी पूर्ण रूपमा तपाईँको जिम्मेवारी रहेर काम गरिँदैछौँ।
अब खेलाडीहरूको भविष्य चाहिँ छैन भनेको अवस्था हुन्छ, खेलाडीहरू विदेश गएको अवस्था पनि छ, कति खेलाडीले खेल्नै छोडेको अवस्था पनि छ होइन। अब यो अवस्थामा राष्ट्रपति रनिङ सिल्ड जस्तो खेलहरू गराउनुहुन्छ, विभिन्न कार्यक्रमहरू पनि हुन्छ खेलकुद विकास समितिको आयोजनामा, र भविष्य सुनिश्चित गर्न सकेको छैन भन्ने पनि रहेका छन् कि खेलाडीहरूले। खेलाडीको भविष्य सुनिश्चित गर्नतर्फ चाहिँ केन्द्रित नभएको हो कि भन्ने जस्तो पनि लाग्छ कि यसलाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो छ, हामी त्यसको लागि पनि तपाईँको राज्यले सर्वप्रथम खेलाडीहरूले सिक्योर गर्नुपर्छ। खेलाडीले खेल खेल्नको लागि तपाईँको धेरै मिहिनेत गरेर पसिना बगाएर एउटा उत्कृष्ट खेल खेलेर एउटा उत्कृष्ट खेलाडी बन्नको लागि हरेक चुनौतीहरू सामना गरेर तपाईँको चाहिँ एउटा भनौँ न उसले तपाईँको चाहिँ अब आफ्नो मापदण्ड पुरा गरेर एउटा खेलाडी बन्नको लागि हरेक चुनौती सामना गरेका हुन्छन्। त्यसको लागि हामीले राज्यले के चाहिँ बुझिदिनुपर्छ भन्दा खेलाडी राष्ट्रको हो, त्यो राष्ट्र खेलाडीले तपाईँको चाहिँ विश्व सामु चिनाउन छन्। त्यो खेलाडीलाई हामीले तपाईँको चाहिँ जोगाउने र त्यो खेलाडीले तपाईँको चाहिँ हामीले सबै कुरा तपाईँको चाहिँ वितरण गर्न सक्यो भने एउटा खेलाडीलाई तपाईँको एउटा व्यवस्थापन गर्नको लागि, एउटा व्यावसायिक बनाउनको लागि खेलद्वारै होइन, र त्यो खेलद्वारा तपाईँको व्यवस्थित र व्यावसायिक बनाइसकेपछि विदेश पलायन हुनको लागि हामी तपाईँको चाहिँ मेन रोक्न सकिन्छ। किनकि त्यसमा त मेन राज्यको तपाईँको चाहिँ प्रमुख भूमिका रहन्छ। राज्यलाई तपाईँको राज्यको मात्रै दोष होइन, हामीहरू पनि तपाईँको दायित्व हुन्छ क्या। खेलाडीलाई चाहिने खुराक, खेलाडीले चाहिने सम्पूर्ण कुराहरू हामीले पनि जुटाउनुपर्छ र तपाईँको सरकारसँग सरकारी निकायसँग कोर्डिनेसन गरेर खेलाडी पर व्यक्तिको चाहिँ नाम चाहिँ नामकरण गरेर अगाडि बढाउनको लागि पर खेलाडी यो फलाना खेलाडी चाहिँ यस्तो हो र यो खेलाडीलाई चाहिँ हामीलाई अगाडि बढाउनु छ, यो दायित्व हामीहरूको र राज्यले यसको चाहिँ जिम्मा लिनुपर्छ र जिम्मा लिएर अगाडि बढाउनुपर्छ। यो राष्ट्रको खेलाडी हो, राष्ट्रको गहना गर्नको लागि हामीले सिक्योर गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूलाई त्यसलाई चाहिँ बुझाउनेछौँ, बुझाएर अगाडि बढ्नेछौँ।
विभिन्न जनप्रतिनिधि आएर पनि भन्छन्, स्थानीय सरकारका पक्षधरहरू पनि आएर भन्छन्, सरकार पक्षका पनि आएर भन्छन् खेलाडीको भविष्य छ, खेलको लागि हामी गर्छौँ भनिरहेको हुन्छ। तर पनि खेलाडीहरू निराश छन् कि अहिले अधिकांशले खुलेर भन्न सकेको अवस्था छैन। हामीलाई अफलाइनमा खेलाडीहरूले निकै गुनासो गरेका हुन्छन्, हाम्रो भविष्य छैन, खेलाउँछ अब यस्तो हुन्छ उस्तो हुन्छ भन्दा लास्टमा केही छैन भनेको छ। भविष्य सुनिश्चित गर्न नसक्नु के हो जस्तो लाग्छ तपाईँलाई?
यसको राज्यको नै कमजोरी छ, राज्यको कमजोरी हो मेन।
राज्यको मात्रै हो,
तपाईँको राज्यले हामीहरू पनि केही कमजोरी, निकायहरू हामीहरू केही कमजोरी छ, तर जति पनि सिलेक्सन भएको खेलाडीहरू छन् नि, त्यो सिलेक्टेड भएको खेलाडीहरूलाई तपाईँको चाहिँ हामीले संस्थागत गरेर त्यसलाई सिक्योर गर्न नसक्नु नै तपाईँको चाहिँ खेलाडीहरू पलायन हुनु हो क्या। अब मैले के गर्दैछु भन्दाखेरि तपाईँको सिलेक्सन भएको जति पनि खेलाडीहरूलाई त्यसलाई तपाईँको चाहिँ हामी मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा त्यसलाई हामीले सिलेक्ट भएको खेलाडीहरूलाई त्यसलाई सिक्योर गर्दैछौँ। त्यही खेलाडीहरूलाई पक्कै पनि भोलि राष्ट्रको निम्ति, देशको निम्ति पक्कै पनि एउटा पहिचानको एउटा केन्द्रबिन्दु बन्नेछ, विश्व सामु तपाईँको राष्ट्रलाई चिनाउनेछ, खेलाडीलाई चिनाउँछ, यो ठाउँलाई चिनाउनेछ भन्ने हिसाबले हामी गरिँदैछौँ। खेलाडी उत्पादन गरिँदैछौँ, खेलाडीले तपाईँको खेलाडी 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 जस्तो बनाउँदैछौँ।
गर्नेछु, हुनेछ, गरिनेछ भन्ने कुराहरू मात्रै भए योभन्दा अगाडि सिलेक्सन भएका खेलाडीहरू खोजेर डाटा कलेक्सन गरेर यो मकवानपुर जिल्लामा चाहिँ यिनीहरूलाई चाहिँ हामीले भविष्य सुनिश्चित गर्नुपर्छ भनेर खोज्नु भएको छ?
हामीले खोलेका, हामीले जति पनि यो डाटाहरू कलेक्सन गरेका छौँ। र अर्को कुरा के छ भने हामीले मेन त हाम्रो देशमा अहिले यो राजनीतिक कुराहरूले गर्दाखेरि तपाईँको दसौँ राष्ट्रिय गेम हुन सकेनौँ, गर्न सकेनौँ। त्यसको लागि हामी तपाईँको चाहिँ पुरा वेटिङमा थियौँ, कतिखेर हुन्छ यो गेमको लागि हामी खेलाडीलाई तपाईँको चाहिँ अब त्यो गेममा प्रतिस्पर्धा गर्नको लागि लाने भनेर हामी तपाईँको चाहिँ वेटिङमा थियौँ, तर गर्न सकेनौँ। त्यो खेल गराउन सक्यो भने सबैभन्दा बेटर हुन्छ। त्यो खेलबाट नै तपाईँको चाहिँ खेलाडी कसरी उत्पादन भएको रहेछ र खेल कहाँबाट तपाईँको चाहिँ कुन कुन हिसाबले खेल खेलाएर खेलाडी कुन कुन तरिकाबाट, कुन कुन कुनाबाट, कुन कुन जिल्लाबाट, कुन कुन क्षेत्रबाट आएको छ भन्ने कुरा थाहा पाउनेछ कि। हामीले योभन्दा अगाडि तपाईँको चाहिँ बागमती प्रदेशको राष्ट्रपति रनिङ हामी मकवानपुर जिल्ला तपाईँको चौथो भएका थियौँ कि त्यो खेलाडीहरूको डाटा हामीसँग छ। त्यो खेलाडीहरूलाई हामीले दसौँ राष्ट्रिय गेमको लागि प्रतिस्पर्धा गर्न पाएनौँ है। अब त्यो हामी पक्कै पनि सरकारले यो तपाईँको चुनावपछि दसौँ राष्ट्रिय गेम गर्छ नै होला, अनि त्यसको त हामी आशामा छौँ। त्यो खेलका लागि हामी मजबुत तरिकाले हामी तपाईँको चाहिँ खेलाडीहरू क्लोज क्याम्प गरेर हामी खेलाडीहरूलाई तपाईँको स्पातिलो बनाउँदैछौँ।
त्यस प्रक्रियालाई चाहिँ अगाडि सार्न तपाईँहरू कदम रहन्छ।
हजुर।
अब खेलकुदका कुराहरू रह्यो, कार्यक्रम कहिलेदेखि हुँदैछ अलिकति जानकारी?
हामी राष्ट्रपति रनिङ सिल 11 गतेदेखि यो फागुन 11 गतेदेखि 14 गते 13 गतेसम्म हुँदैछ, 11, 12, 13 गते। अनि त्यसमा पनि हामीले के गर्दैछौँ भने हामीले अहिले यसैमा है सर म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। हामी खेलाडीहरूलाई तपाईँ अझ पनि फराकिलो तरिकाले हामी तपाईँले सोचेर अगाडि बढाउनुपर्छ भन्ने तरिका म बुझ्दैछु र तपाईँको यो तपाईँको चाहिँ उदाहरण नै तपाईँको चाहिँ बनाएर तपाईँको देखाउँदैछु। हामी मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा दोस्रो बृहत खेलकुद तथा कृषि पर्यटन महोत्सव गर्दैछौँ। खेलाडीले नै टार्गेट बनाएर मकवानपुर जिल्ला, मैले अघि नै मकवानपुर जिल्ला बागमती प्रदेशको राजधानी हो, त्यसमा पनि तपाईँको चाहिँ काठमाडौँको राजधानी पनि हेटौँडा हो कि है। त्यो भएको कारणले हामीले यस्तो गर्दैछौँ, तपाईँको देशैभरिलाई तपाईँको चिनाउनको लागि हामी मकवानपुर जिल्लाबाट खेलाडी कुन तरिकाले उत्पादन गर्न सकिन्छ, खेलाडी कुन तरिकाले हामी सिक्योर गर्न सकिन्छ र खेलाडीलाई कुन हिसाबले तपाईँको व्यवसाय गर्न सकिन्छ भन्ने हिसाबले उदाहरण बनाउँदैछौँ। हामी यो फागुन 29 गतेबाट बृहत राष्ट्रिय तपाईँको महोत्सव गरिँदैछौँ होइन, दोस्रो महोत्सव गर्दैछौँ मकवानपुर जिल्लामा होइन। त्यो महोत्सवमा चाहिँ हामीले राष्ट्रिय महिला भलिबल कार्यक्रम र त्यसमा राष्ट्रिय ताइक्वान्डो कार्यक्रम के छ भने मकवानपुर जिल्लामा पिछडिएका खेलाडीहरूले पनि तपाईँको चाहिँ ब्याक भएका खेलाडीहरूले पनि तपाईँको चाहिँ राष्ट्रिय गेम खेल्नु पाउनुपर्छ र त्यो खेलाडीहरूलाई हामीले तपाईँको चाहिँ स्पेस दिनुपर्छ भन्ने तरिकाले हामी गेम गराउँदैछौँ दुईवटा।
र त्यसमा पनि जसमा हामी अरू 6वटा गेम चाहिँ जिल्ला स्तरीय गेम गर्दैछौँ। एउटा पुरुष खुल्ला जिल्ला स्तरीय तपाईँको चाहिँ पुरुष भलिबल कार्यक्रम गर्दैछौँ। अनि त्यसमा पनि ब्याडमिन्टन कार्यक्रम, अनि त्यसपछि तपाईँको दौड कार्यक्रम है, अनि त्यसमा पनि कराते कार्यक्रम है, यो इत्यादि गेमहरू खेलाएर खेलाडीको तपाईँको चाहिँ गेम के हो, खेलकुद के हो र खेलकुदबाट दिने तपाईँको सन्देश के हो र खेलकुदबाट तपाईँ लिनुपर्ने तपाईँको शिक्षा के हो भन्ने कुरा म आम मकवानपुर जिल्लाबाट तपाईँ यो सन्देश दिनका लागि हामी काम गरिँदैछौँ। म तपाईँको चाहिँ भन्नुभन्दा पनि तपाईँको गरेर गराएर देखाएर मात्रै त्यसको परिणाम तपाईँको चाहिँ निकालेर आम तपाईँको चाहिँ शुभचिन्तकहरू माझमा यो तपाईँको चाहिँ काम गरेर देखाउँदैछु।
अहिले खेलकुदको मेला पनि भन्नुभयो, यो यस अघि नै हुने थियो होइन, तर अलिक स्थगित पनि भयो नि होइन?
यस्तो छ तपाईँको देशमा जेनजी आन्दोलन पश्चात देशमा चुनावी कुराहरू भयो। त्यो चुनावको कारणले गर्दाखेरि पनि आचार संहिताहरू छन्, तपाईँको सुरक्षाको दृष्टिकोणले गर्दाखेरि मेला हामीले महोत्सव हामीले समय अनुरूप हामीले चाहिँ गर्न सकेनौँ। त्यो समयलाई थाती राखेर समयलाई हामीले यो समय र परिस्थिति अनुसार महोत्सव हामीले खेलकुद महोत्सव हामीले सारियो। अब फागुन 29 गतेबाट चैत 14 गतेबाट हुन गइरहेको छ। आम मकवानपुर जिल्लावासीहरू, हाम्रो छोराछोरी, हाम्रो जति पनि भाइ भतिजहरू खेल खेलिँदैछ, त्यो खेलका लागि हामी सबैले साथ सपोर्ट गरेर अब मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो बृहत खेलकुद कृषि तथा पर्यटन महोत्सव भइरहेको छ। त्यसमा सबैजना मकवानपुर जिल्लाका वासीहरू मिलेर हातमा साथ गरेर हातमा हात मिलाएर यो महोत्सव तपाईँको सम्पन्न गर्नु छ। सबैजनालाई त्यहाँ चाहिँ आएर यसलाई सहभागी गराइदिनको लागि तपाईँहरूको चाहिँ आशा अपेक्षा र तपाईँको टिका टिप्पणी र तपाईँको चाहिँ अब कमेन्टहरू पनि तपाईँको लिनको लागि म आतुर छन् होइन। म काम गरेर तपाईँहरूको सामु तपाईँको चाहिँ अब एउटा उदाहरण बनाएर चाहिँ लागि अगाडि बढ्दैछु। तपाईँहरू त्यसको लागि तपाईँको चाहिँ सहयोगको अपेक्षा गर्दैछु। खेलकुद तपाईँको महोत्सव गराएर एउटा कृषिको तपाईँको चाहिँ अब आधुनिकीकरण र तपाईँको चाहिँ हरेक कुराहरू तपाईँ आन्तरिक पर्यटनदेखि बाह्य पर्यटनको लागि तपाईँको चाहिँ टार्गेट बनाएर हामी महोत्सव खेलकुद महोत्सव गरिँदैछौँ।
समयको लागि धन्यवाद दिन्छु। अन्तमा छोटो केही भन्नुभयो?
हामी मकवानपुर जिल्ला खेलकुद विकास समितिद्वारा हामी आयोजित गर्दैछौँ हरेक खेलहरू। मकवानपुर जिल्लामा जेनजी आन्दोलनमा मकवानपुर जिल्ला खेलकुद विकास समितिको भवन जलाइयो। त्यो भवन जलाउने क्रममा यो मनमा कति पीडा छ, कति दुःख छ भन्ने मलाई मात्रै थाहा छ। त्यो भवन बनाउनको लागि भए तापनि मैले कुन हिसाबले कुन तरिकाले काम गर्नुपर्ने हो र कुन हिसाबले तपाईँको त्यो भवन तपाईँको निर्माण गर्नुपर्ने हो भन्ने कुरा मैले लिएको छु। त्यसको लागि तपाईँहरूलाई पनि, तपाईँ मिडियाकर्मीहरूले पनि त्यो न्युजलाई पनि, त्यो समाचारलाई पनि अझ तपाईँहरूले अलिक बृहत तरिकाले तपाईँको चाहिँ बनाइदिनु होला। अब हामीले तपाईँको चाहिँ सरकार मार्फत, तपाईँको नेपाल सरकार मार्फत, तपाईँको बागमती सरकार मार्फत पनि हामीलाई केही रकमहरू आउने कुरा चाहिँ अहिलेसम्म आएको छैनन् र यहाँको स्रोत साधन जुटाएर जलाएको भवनहरू निर्माण गरिँदैछ, बनाउँदैछौँ। त्यसका लागि तपाईँको चाहिँ हामी सबैजना एकजुट भएर अगाडि लाग्नु पऱ्यौँ र तपाईँहरू मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। यो तपाईँको चाहिँ अन्तर्वार्ता तपाईँले लिनुभयो, यसको लागि विशेष धन्यवाद तपाईँप्रति। धन्यवाद।